प्रश्न नम्बर 1, ट्युबलेस टायरमा के हुँदैन? अब चारवटा अप्सन छ है यसको। 1 नम्बरमा हावा, 2 नम्बरमा ट्युब, 3 नम्बरमा हावा हाल्ने भल्भ, 4 नम्बरमा रबर। अब यसको सही उत्तर रहेको छ 2 नम्बरको ट्युब। अब 2 नम्बर, सवारी दुर्घटना भए के गर्नुपर्छ? अब 1 नम्बरमा छ प्रहरीलाई खबर गर्ने, 2 नम्बरको नजिकको अस्पतालमा लैजाने, 3 नम्बरको प्राथमिक उपचार गर्ने, 4 नम्बरको माथिको सबै। यसमा पर्छ सबै सही उत्तर भनेको 4 नम्बरको माथिका सबै। 3 नम्बर, चालकको साथमा के के हुनुपर्छ? 1 नम्बरमा लाइसेन्स, 2 नम्बरमा बिलबुक, 3 नम्बरमा हो हेलमेट, 4 नम्बरमा माथिको सबै। यसमा रहेको छ सही उत्तर भनेको चाहिँ माथिको सबै। अब 4 नम्बर, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? 1 नम्बरमा दायाँ साइड लाइट दिई मोड्ने, 2 हेडलाइट बाली मोड्ने, 3 नम्बरमा बायाँ साइड लाइट दिई मोड्ने, 4 नम्बरको माथिको कुनै पनि होइन। यसमा रहेको छ 3 नम्बरको बायाँ साइड लाइट दिने मोड्ने, दिई मोड्ने। अब 5 नम्बरको स्पिड ब्रेकमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? 3 नम्बर के अब 1 नम्बरमा रहेको छ तीव्र गतिमा चलाउने, 2 नम्बरमा एक्सिलेटर बेसरी थिच्ने, 3 नम्बरको हर्न बजाउने, 4 नम्बरको बिस्तारै चलाउने। यसको सही उत्तर हो 4 नम्बरको बिस्तारै चलाउने। प्रश्न नम्बर 6, तलका मध्ये हरित सवारी ग्रिन भेहिकल्स कुन हो? अब 1 नम्बरमा रहेको छ बिजुलीबाट चल्ने सवारी, 2 नम्बरमा पेट्रोलबाट चल्ने सवारी, 3 नम्बरमा डिजलबाट चल्ने सवारी, 4 नम्बर माथिको सबै। यसको सही उत्तर हो बिजुलीबाट चल्ने सवारी। अब 7 नम्बर, सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? 1 पहिलो, 2 दोस्रो, 3 तेस्रो, 4 चौथो। यसको सही उत्तर रहेको छ पहिलो। अब प्रश्न नम्बर 8, पछाडिबाट एम्बुलेन्स आउँदा के गर्ने? 1 स्पिड चलाउने, 2 बाइक रोक्ने, 3 हर्न बजाउने, 4 साइड दिने। यसको सही उत्तर हो साइड दिने। प्रश्न नम्बर 9, आपतकालीन सवारी कुन हो? 1 नम्बरमा सेतो नम्बर प्लेटका सबै सवारी, 2 नम्बर एम्बुलेन्स दमकल सब वाहन, 3 नम्बर कूटनैतिक सवारी, 4 नम्बर हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर हो 2 नम्बरको एम्बुलेन्स दमकल सब वाहन। प्रश्न नम्बर 10, सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो? 2 नम्बर आवाज, 3 नम्बर कबाडी पाटपूर्जा, 3 नम्बर धुवाँ, 4 नम्बर माथिको सबै। यसको सही उत्तर हो 4 नम्बरको माथिको सबै। प्रश्न नम्बर 11, कस्तो अवस्थामा सवारी साधनको पछाडि रातो बत्ती बल्छ? 1 नम्बर हर्न बजाउँदा, 2 नम्बर ब्रेक लगाउँदा, 3 नम्बर साइड लाइट बाल्दा, 4 नम्बर स्पिड बढाउँदा। यसको सही उत्तर हो 2 नम्बरको ब्रेक लगाउँदा। प्रश्न नम्बर 12, ए वर्गको सवारी चालक अनुमति पत्र प्राप्त चालकले कुन सवारी साधन चलाउन पाइन्छ? 1 नम्बर स्कुटर, 2 नम्बर कार, 3 number motorcycle, 4 number tipper. यसको सही उत्तर हो मोटरसाइकल। अब प्रश्न नम्बर 13, कन्डेन्सरको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? 1 नम्बर कालो, 2 नम्बर हरियो, 3 नम्बर आकाशे निलो, 4 नम्बर रातो। यसको सही उत्तर हो आकाशे निलो। प्रश्न नम्बर 14, कृत्रिम अक्सिजन कस्तो बेलामा दिने? 1 रगत बग्दा, 2 टाउको दुख्दा, 3 बेहोस हुँदा, 4 माथिको सबै। यसको सही उत्तर हो 3 को बेहोस हुँदा। अब प्रश्न नम्बर 15, ट्राफिक लाइट रातो बल्दा के गर्नुपर्छ? 1 नम्बर सवारी हाँक्ने, 2 नम्बर हर्न बजाउने, 3 नम्बर सवारी बिस्तारै कुदाउने, 4 नम्बर सवारी रोक्ने। यसको सही उत्तर हो सवारी रोक्ने। प्रश्न नम्बर 16, जाडो मौसममा इन्जिन स्टार्ट नभए के गर्नुपर्छ?
1 नम्बर स्टार्ट स्विच थिच्नुपर्छ पर्दछ, 2 नम्बर इन्धन थप गर्नुपर्छ, 3 नम्बर मोबिलमा पानी थप्नुपर्छ पर्दछ, 4 नम्बर चोक तान्नु पर्दछ। यसको सही उत्तर हो 4 नम्बरको चोक तान्नु पर्दछ। प्रश्न नम्बर 17, कस्तो अवस्थामा ब्रेक फेल भए बढी खतरा हुन्छ? 1 नम्बरमा उकालोमा, 2 नम्बर ओह्रालोमा, 3 नम्बर समथर बाटोमा, 3 नम्बर कुनै अवस्थामा पनि हुँदैन। यसको सही उत्तर हो ओह्रालोमा, 2 नम्बरको। प्रश्न नम्बर 18, 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधनको मध्ये कुनले बढी प्रदूषण गराउँछ? 1 नम्बर 2 स्ट्रोक, 2 नम्बर 4 स्ट्रोक, 2 नम्बर दुवै, 4 नम्बर कुनै पनि होइन। यसको सही उत्तर हो 1 नम्बरको टु स्ट्रोक। अब प्रश्न नम्बर 19, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई हुन्छ? 1 नम्बर यातायात व्यवस्था विभाग, 2 नम्बर ट्राफिक प्रहरी, 3 नम्बर जिल्ला प्रशासन कार्यालय, 4 नम्बर सडक विभाग। यसको सही उत्तर हो 1 नम्बरको यातायात व्यवस्था विभाग। प्रश्न नम्बर 20, कति वर्ष पुरानो भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? 1 नम्बर 10 वर्ष, 2 नम्बर 15 वर्ष, 3 नम्बर 20 वर्ष, 4 नम्बर 25 वर्ष। यसको सही उत्तर हो 3 नम्बरको 20 वर्ष। प्रश्न नम्बर 21, सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? 1 नम्बर 1 महिना, 2 नम्बर 2 महिना, 3 नम्बर 3 महिना, 4 नम्बर 4 महिना। यसको सही उत्तर हो 3 महिना, तिनको। प्रश्न नम्बर 22, सवारी दर्ता प्रमाणपत्रमा उल्लेख भए भन्दा अन्य नम्बर राखी चलाएमा के सजाय हुन सक्छ? 1 नम्बर 6 महिनासम्म कैद, 2 नम्बर 6 महिना कैद वा रु 15,000 सम्मको जरिवाना, 3 नम्बर 6 महिना कैद वा रु 15,000 सम्म जरिवाना गरी सवारी जफत, 4 नम्बर सवारी जफत। यसको सही उत्तर हो 3 नम्बरको 6 महिना कैद वा रु 15,000 सम्म जरिवाना गरी सवारी जफत गर्ने। प्रश्न नम्बर 23, सरकारी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरले सङ्केत गरिन्छ? 1 नम्बर ब, 2 नम्बर प, 3 नम्बर झ, 4 नम्बर क। यसको सही उत्तर हो ब, 1 नम्बरको ब। प्रश्न नम्बर 24, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? कुन कुन उल्लेख गरिएको हुन्छ? 1 नम्बर सवारी धनीको नामथर, 2 नम्बर सवारी दर्ता नम्बर, 3 नम्बर सवारी धनीको ठेगाना, 4 नम्बर माथिको सबै। यसको सही उत्तर हो 4 नम्बरको माथिको सबै। प्रश्न नम्बर 25, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 1 नम्बर 16 वर्ष, 2 नम्बर 17 वर्ष, 3 नम्बर 18 वर्ष, 4 नम्बर 20 वर्ष। यसको सही उत्तर हो 1 नम्बरको 16 वर्ष। प्रश्न नम्बर 26, मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 1 नम्बरको 10 अङ्क, 2 नम्बरको 15 अङ्क, 3 नम्बरको 5 अङ्क, 4 नम्बरको 20 अङ्क। यसको सही उत्तर हो 3 नम्बरको 5 अङ्क। प्रश्न नम्बर 27, हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? 1 नम्बर ट्राफिक प्रहरी कार्यालय, 2 नम्बर वडा कार्यालय, 3 नम्बर जिल्ला प्रशासन कार्यालय, 4 नम्बर यातायात व्यवस्था कार्यालय। यसको सही उत्तर हो 1 नम्बर ट्राफिक प्रहरी कार्यालय। प्रश्न नम्बर 28, सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? 1 नम्बर 10 वर्ष, 2 नम्बर 1 वर्ष, 3 नम्बर 5 वर्ष, 4 नम्बर 6 महिना। यसको सही उत्तर हो 3 को 5 वर्ष। प्रश्न नम्बर 29, सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण गरेमा सम्बन्ध रद्द हुन्छ? 1 नम्बर 3 वर्ष, 2 नम्बर 5 वर्ष, 3 नम्बर 7 वर्ष, 4 नम्बर 10 वर्ष। यसको सही उत्तर हो 2 नम्बरको 5 वर्ष। प्रश्न नम्बर 30, हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? 1 नम्बर संस्थानका सवारी, 2 नम्बर कूटनैतिक सवारी, 3 नम्बर सार्वजनिक सवारी, 4 नम्बर पर्यटक सवारी। यसको सही उत्तर हो 4 नम्बरको पर्यटक सवारी। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31, कस्तो सवारीलाई सवारी कर लाग्दैन? 1 नम्बर सरकारी सवारी, 2 नम्बर संस्थान सवारी, 3 नम्बर निजी सवारी, 4 नम्बर कूटनैतिक सवारी। यसको सही उत्तर हो 4 नम्बरको कूटनैतिक सवारी। प्रश्न नम्बर 32, सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? 1 नम्बर रु 200, 2 नम्बर रु 500, 3 नम्बर रु 1000, 4 नम्बर रु 1500। यसको सही उत्तर हो 2 नम्बरको रु 500। प्रश्न नम्बर 33, कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्दछ? 1 नम्बर ए वर्ग, 2 नम्बर बी वर्ग, 3 नम्बर सी वर्ग, 4 नम्बर डी वर्ग। यसको सही उत्तर हो 2 नम्बरको बी वर्ग। प्रश्न नम्बर 34, सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? 1 नम्बर जन्ममिति, 2 नम्बर नागरिकता नम्बर, 3 नम्बर स्थानीय ठेगाना, 4 नम्बर शैक्षिक योग्यता। यसको सही उत्तर हो 4 नम्बरको शैक्षिक योग्यता। प्रश्न नम्बर 35, सवारी दर्ता प्रमाणपत्र बिलबुक भनेको के हो? 1 नम्बर सवारी चलाउने इजाजत पत्र, 2 नम्बर सवारी कुदाउँदा पाउने रुट लेखिएको प्रमाणपत्र, 3 नम्बर सवारीको सम्पूर्ण विवरण लेखिएको प्रमाणपत्र, 4 नम्बर कुनै पनि होइन। यसको सही उत्तर हो 3 नम्बरको सवारीको सम्पूर्ण विवरण लेखिएको प्रमाणपत्र। ल नमस्ते, धन्यवाद छ सबैजनालाई। अब मैले।